खुलेर गर्नुपर्छ, बोल्नु पनि सक्नुपर्छ। जुन समाज बोल्नु सक्दैन नि, त्यसको अवस्था के हुन्छ मैले बताइरहनु पर्दैन। आज बोल्नेहरूको युग हो है, हो कि? पैसा लाग्ने कुरा त होइन यो त, होइन? सङ्कल्पको भावना, उठ्नलाई चाहिएको त मनै त हो नि, मनै त हो नि, मनै त हो। यति। जतासुकै फेरि होइन बोल्नु पायो भनेर, त्यो जब ठिक ठाउँ आउँछ त्यति बेला मात्रै बोल्ने। कविता सुन्नुहोस्। अब सत्यनारायण कथा सुन्यो सुन्यो सुन्यो, प्रसाद पाउने बेलामा जुरुक्क उठेर गयो। ल ठिकै छ, उहाँको अलि साह्रै होला हो कि, मनै त हो नि है। कविता यस्तो छ। जाग्नको निम्ति कुनै साइत चाहिन्न, जाग्नको निम्ति कुनै साइत चाहिन्न, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहूर्त नै। हाम्रो यो बानी छ नि त, साइत क्या जाग्नुको लागि उठ्नुको लागि मुहूर्त खोज्छ नि, यो रक्सी खानेहरूले बेसी गर्छ। यो पालिको दसैँ चाहिँ लास्ट, त्यहाँदेखि एक थोपा हाल्दिनँ मुखमा, त्यसले कहिले छोड्दैन, छोड्नेले तत्काल छोडिहाल्छ, त्यो साइत हेर्नेले कहिले छोड्दैन। जुवाडेहरू तिहार यो पालि चाहिँ लास्ट, त्यहाँदेखि छोराको कसम छोरीको कसम जुवा हात लाउँदैन भन्छ, त्यसले पनि कहिले छोड्दैन, किनभने जसलाई छोड्नु मन आउँछ तत्काल छोड्छ होइन। जाग्नको निम्ति कुनै साइत चाहिन्न, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहूर्त नै। हिम्मतवालाहरूको यही छ निशानी, जुन पल बिउज्यो त्यही पल बिहानी। जे छौँ जहाँ छौँ जसरी छौँ, जे छौँ जहाँ छौँ जसरी छौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। आखिर उठ्नलाई चाहिएको त मनै त हो नि, मनै त हो नि, मनै त हो। उठ्नलाई चाहिएको त मनै त हो नि, मनै त हो नि। जे छौँ जहाँ छौँ जसरी छौँ त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। जसरी उठ्छन् सागर कणकण, जसरी उठ्छन् सागर कणकण, बादल बनी आकाश पछ्याई। जसरी उठ्छन् सागर कणकण, बादल बनी आकाश पछ्याई, उठौँ त्यसरी सागरले जस्तै सूर्य किरणको हात समाई। आखिर उठ्नलाई चाहिएको त, आखिर उठ्नलाई चाहिएको त जे छौँ जहाँ छौँ जसरी छौँ त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। जसरी उठ्छन् हिलामा कमल, जसरी उठ्छन् हिलामा कमल, दलदल छाडी सौरभ फिजाई, उठौँ त्यसरी कमलले जस्तै, उठौँ त्यसरी कमलले जस्तै स्वाभिमानले शिर उठाई। आखिर उठ्नलाई चाहिएको त, आखिर उठ्नलाई चाहिएको त जे छौँ जहाँ छौँ जसरी छौँ त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। जसरी उठ्छन् युद्धभूमिमा घायल योद्धा चोट भुलाई, जसरी उठ्छन् युद्धभूमिमा घायल योद्धा चोट भुलाई, उठौँ त्यसरी योद्धाले जस्तै अन्तिम युद्ध लड्नलाई। आखिर उठ्नलाई चाहिएको त, आखिर उठ्नलाई चाहिएको त जे छौँ जहाँ छौँ जसरी छौँ त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। आखिर उठ्नलाई चाहिएको त मन बलियो बनाऊ, मनलाई दृढ सङ्कल्पित बनाऊ। यी सुनिएका कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति आफू पनि बलियो बन्नुहोस्, आफ्नो संस्थालाई पनि बलियो बनाउनुहोस्, संस्थाका अग्रजहरूलाई पनि सहयोग गरिदिनुहोस्, समर्थन गरिदिनुहोस्। यो काम एकदमै अवश्य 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 फत्ते हुनेछ, यो हाम्रो विश्वास हो। र यो सङ्कल्पित मन लिएर आज हामी यहाँबाट निस्केर जाउँ है। परम्पराको पिञ्जडा नतोडी उन्मुक्त उडान सम्भव नै छैन।
भलै त्यो पिंजडा सुन चाँदीकै होस्, हिराको ताला लगाएको होस्, मोतीको चाबीले खोलिने होस्, तर त्यो पिंजडा पनि पिंजडै हो नि त, सुनको त हो नि त, तर पिंजडा त पिंजडै हो। पखेटा भएका मान्छेहरूले सोच्नुपर्छ, तिम्रो जन्म पिंजडामा जीवन बिताउनलाई भएको होइन। अनि त्यो पिंजडाभित्र बसेर एरिस्टोटलले भन्यो, प्लेटोले भन्यो, कुन चाहिँ दार्शनिकले भन्यो, आर्किमिडिस प्रिन्सिप, के फाइदा छ? तिमी पिंजडामा छौ यार, यहाँबाट कसरी उम्किन्छौ त्यो तिम्रो लुकआउट हो नि त, तिम्रो जिम्मेवारी हो नि त आफ्नो। आज तिमी के भन्दैछौ, म मुक्त छु भन्छौ कि म बन्धनमा छु भन्छौ, त्यो पो म्याटर गर्छ त। उसले के भनेसँग के म्याटर छ? मौलिक सोच, ओरिजिनल थिङ्किङलाई स्पेस दिनु सिक्नुपर्छ अब हामीले, नभए हामी कहीँ पनि पुग्दैनौँ। गीतै गाइबस्छौँ, सबै नै जागौँ, सबैलाई जगाउँ। ऊ अघि पनि कसले मलाई माग्दै थियो थपलियाले, सर त्यो गीत पठाइदिनुहोस् न भन्दै थियो। के गर्नु गीत गाएर? त्यो गीतलाई अक्षरश जबसम्म हामी पालन गर्दैनौँ, nothing is going to matter, nothing is going to happen, केही हुन सक्दैन, सम्भव छैन। अनि कसैलाई दोष दिनु छैन हामीलाई, हामी आफै नै दोषी छौँ, हामी आफै अपराधी छौँ, यो कुरा बुझौँ। नयाँ चिज आज हामीले के सोच्दैछौँ र कसरी सोच्दैछौँ, यो तपाईँले राम्ररी सुनेर जानुहोस्। आज हामी सबै कुरोको अलिकति अनुभव भएर धेरै कुराहरूमा अलिकति अभिज्ञता, ज्ञान, क्या अब ज्ञानै होला, अब पायौँ नि त्यत्रो, सबैले यो मान्छे ज्ञानी ज्ञानी भन्छ मलाई बोलाउँदाखेरि पनि क्या, जातीय सचेतक कुनी के के भनेर पुरा जग पनि लाउँछ। अन्त भनेपछि म पनि अचेल मान्नु थालेको छु, हो कि क्या हो, म त ज्ञानी नै हो क्या हो। त हाम्रो ज्ञान, हाम्रो अभिज्ञता, हाम्रो अनुभवले के चाहिँ हामीलाई दियो भनेदेखि चाहिँ हामीले जति पनि भेला गर्छौँ, असम गोर्खा सम्मेलनकै कुरा गरौँ, आक्सुकै कुरा गरौँ, होइन, साहित्य सभाकै कुरा गरौँ, चर्चाको विषय के हुन्छ हाम्रो? हाम्रो समाज, हाम्रो जाति, हाम्रो भाषा, हाम्रो संस्कृति, होइन, हाम्रो साहित्य, हाम्रो विचार, हाम्रो भावना, हाम्रो भविष्य, यी त्योबाट त हामी बाहिर कहिले पनि जाँदैनौँ नि त। त्यो रेलिभेन्ट कुरा हो नि त हाम्रो लागि, सान्दर्भिक कुरा हो नि त, होइन? तर त्यो सोचाइमा एउटा कुरा चाहिँ हामीले अहिलेसम्म चाहिँ के चाहिँ भुलिँदैछौँ भनेदेखि चाहिँ नेपाली भाषा भने भारतीय नेपाली भाषा, नेपालको नेपाली भाषा, कला भारतको नेपालीको कला, नेपालको नेपाली कला, साहित्य भारतको नेपालीको, नेपालको नेपाली साहित्य, भुटानको नेपालीको साहित्य, बर्माको नेपालीको साहित्य, बर्माको नेपाली नाटक, भारतको नेपाली नाटक, नेपालको नेपाली नाटक, त्यो पिंजडामा छौँ। त्यो पिंजडा बन्धन बनिरहेको छ, यो हामीलाई थाहा छैन, अब थाहा हुनुपर्छ। भाषा, साहित्य, नाटक, जाति, अस्तित्व, चिनारी, पहिचान भन्ने कुराहरू भौगोलिक सीमारेखनले छेक्ने थुन्ने कुराहरू होइन। अघि रामचन्द्र सरको कुरा तपाईँहरूले सुन्नुभयो कि भएन? भूगोल भत्काउनुपर्छ भन्दैछ बुढाले आएर। भूगोल भत्काउनुपर्छ भनेको देशको कुरा गरेको होइन नि। भारत देश, नेपाल देश, उनीहरूको आफ्नो आफ्नो अस्तित्व छ, सरकार छ, भोट हाल्छौँ होइन, छान्छौँ, त्यो अर्कै चिज हो। तर भाषा, साहित्य, कला, संस्कृति, गुन्द्रुक, ढेँडो, रमभेडा, खुर्सानी होइन, कोदोको पिठो, फापरको फुलौरो जब कुरा गर्छौँ त्यसमा देश आउँछ, आउनुपर्ने हो। आजसम्म किन आयो त? यो अब मौलिक सोचका कुराहरू हुन्। यसलाई यदि हामी स्वीकार गर्नु सक्छौँ भनेदेखि चाहिँ त्यो तलको जुन चाहिँ एक देशीय भावनाहरू छन् नि, त्यो त राजनैतिक परिवेशभित्रका कुराहरू हुन् नि, त्यो आफ्नो जग्गामा ठिकै छ नि। तर जातीय अस्तित्वको कुरा जब हामी गर्छौँ, हामी मात्रै बाँचेर हुँदैन, नेपाल मात्रै बाँचेर पनि हुँदैन।
मैले त अस्ति इलाममा गएर मार्चसँग फटकारेर आएँ। इलाममा बोलायो मलाई चिफ गेस्ट बनाएर, भने मैले को मलाई चिफ गेस्ट बनाउने, दशा लागेर बोलाएको। अब हामी त पढाइ बोल्ने हो जहाँ गए पनि होइन, यतातिर हामीलाई चिफ गेस्ट बनाउँदैन, ए बुढा बोलाउनु हुँदैन, के के भनिदिन्छ भन्छ हो। उहाँ बोलाएर भन्यो। अन्त त्यो जसले उद्घोषक होइन, सञ्जीव जस्तै केटा थियो, अलिक स्मार्ट खालको केटा नि, मलाई सम्बोधन गर्दा उसले भन्यो, फल्ना फल्ना नाट्यशिल्पी हुन्, राम्रा नाटककार हुन्, भारतमा नाम छ काफी नेपाली नाटकमा काम गर्ने, र उहाँ भारतबाट आएका भने। फेरि जोड्यो, हुनु त उहाँहरू यतैबाट गएका। त्यसमा हामीले विश्वास मान्ने, खेद प्रकट गर्ने कुरो पनि छैन। अब हुनु त्यो हो नि त, हाम्रो यताको पनि दिमागमा त्यो नेरेटिभ त छ नि त, हाम्रोहरूले पनि भन्छ नि त, आइडी हुनेहरूले पनि, आधार कार्ड हुनेहरूले पनि, हुन त हाम्रो पिता पुर्खा त धनकुटाबाटै आएको, सोलुखुम्बुबाटै भन्छ नि त हाम्रो त, होइन? त्यो आएका र गएका भन्ने जुन चाहिँ नेरेटिभ छ त्यो त दिमागमा त छ नै छ नि त हाम्रो। त्यो फेरि फ्याक्ट पनि हो नि त, त्यसलाई त ढाँट्नु मिल्दै मिल्दैन नि त, होइन र? अन्त मैले भने, ए बाउ हो, यो नेरेटिभ चाहिँ बदली गरौँ, यसले चाहिँ नेपाललाई पनि नोक्सान छ, हामीलाई पनि नोक्सान परिरहेको छ, तिमीहरूलाई पनि कमजोर बनाइरहेको छ, हामीलाई पनि कमजोर बनाइरहेको छ यो कुराहरूले गर्दाखेरि चाहिँ। र तिमीहरूले राम्ररी सुन, राम्ररी बुझ, आज म तिमीहरूलाई यो कुरा भन्छु भने। यस्तै ग्यादरिङ थियो, तिनजना त सांसद थिए, निकै राम्रो ग्यादरिङ नि, विभिन्न पार्टीका रहेछन्, एउटै पार्टीको होइन। अनि तिनजना चाहिँ मेयर थिए, मेयर निकै ठुलो हुँदो रहेछ उहाँ, निकै पावरफुल। अनि त्यो इलामको यो नगरपालिका निकै बलियो नगरपालिका रहेछ, पैसा पनि धेरै भएको। अनि यस्तै टोपी लाउनेहरू चाहिँ भरि सबैजना हात मिलाउन आउँदा चाहिँ म फल्ना जग्गाको वडा अध्यक्ष, म वडा सदस्य, म वडा अध्यक्ष भन्नेहरू सबै आए। भनेपछि राम्रै मान्छेहरू होइन। अनि मैले भने आज चाहिँ अब मलाई यो भाइले भनिहाल्यो, आज त म पुरा यहाँनिर फार्से गरेरै जाने हो। यो आएका र गएका चाहिँ मलाई मन परेन, म यसको समर्थनमा छुइनँ, म यसलाई विरोध गर्छु भने। त्यो भाइ कहाँ छ भने बोलाएर यहाँ छेउमा ऊ सुन तिमी भने। अन्त मैले उनीहरूलाई भने, मेरो परिचय तिमीहरू माग्छौ भनेदेखि म सफासँग भन्छु, हामी को हौँ भनेर सोध्छ भनेदेखि हामी चाहिँ भानुभक्त आचार्यका खेत हौँ भने। मैले, हामी भानुभक्त आचार्यका खेत हौँ। अनि कथा याद गर्नुहोस्, भानुभक्त आचार्यको खेतको सिमाना चाहिँ गिरधारी भाटसँग जोडिएको थियो। अनि त्यो दुईटा जमिनको बिचमा चाहिँ रिस्ती खोला भन्ने एउटा खोला बग्थ्यो, त्यो चाहिँ बोर्डर थियो, सीमा। रिस्ती खोलाको उतापट्टि भानुभक्तको खेत, रिस्ती खोलाको यतापट्टि गिरधारी भाटको खेत। प्रत्येक बर्खाको भेल जब आउँथ्यो, बर्खाको भेल कस्तो आउँछ अब होइन, पहाडको ठाउँमा, प्रत्येक बर्खाको भेलमा त्यो उर्लेर आउँदा त्यो खोलाले दिशा परिवर्तन गर्दो रहेछ र बट्टारिएर कोही बेला उतापट्टिबाट बगिदिँदो रहेछ। गर्दा त भानुभक्तको खेत त गिरधारी भाटपट्टि पर्यो। अब किनभने सीमै अब खोला हो सिमाना, अन्त सिमानादेखि यता त मेरो भन्ने लिखितम छ। अर्को साल फेरि बर्खाको भेल आयो, त्यो नदी फेरि उर्लेर यतापट्टि बग्दो रहेछ, गिरधारी भाटको खेत फेरि भानुभक्तपट्टि पर्यो। ए मुद्दा हालेर भानुभक्तसँग त त्यो जेल गएको के केहरू छ नि त, यो धेरै लामो मुद्दा चल्यो नि त। मैले भने हामी त्यो भानुभक्त आचार्यको खेत हौँ, बर्खाको भेलले हाम्रो सिमाना घरि यता घरि उता बनाइदिन्छ, त्यो खेतको के दोष छ भने मैले, त्यो खेत सरेको हो। अनि त्यो खेतमाथि उम्रेको उब्जनी, रायोको साग, सिमीको बोट होइन, फलेको फर्सी, लौका, काँक्राहरू त्यो पनि त्यो खोला उता सर्दाखेरि त्यो जम्मै यता पर्यो। त्यो सिमीको दोष हो, त्यो काँक्राको दोष हो, रायोको साग सोधेर त्यो खोलाले दिशा परिवर्तन गरेको हो। अनि त्यो सँगसँगै त्यो उब्जनी गर्ने मान्छे पनि छ त्यहाँ दुई गोटे, जोतखन गर्ने क्या, बाली जोत्ने खन्ने, तर तर पसिना छ त्यो माटोमा उसको, त्यो मान्छेको दोष हो। अनि त्यो मान्छे जो त्यहाँ बसिरहेको छ ऊ आएका हुन् कि गएका हुन् लु भन्न भन्यो भने आएका र गएकाले त कुम्लु कुटुरो बोकेर बाख्रा घिसाउँदै गएको सिन आउँछ नि त दिमागमा। त्यो मान्छे एक सुत सरेको छैन यहाँ। 1816 को सुगौली सन्धि हुँदा एक तिहाई नेपालको भूभाग सिमाना उता जाँदाखेरि चाहिँ त्यो जग्गा यता पर्यो। त्यो बस्नेहरूलाई सोधेर गरेको थियो सन्धि। जो मान्छे त्यहाँ बसेर डोको बुन्दै थियो, नेपालमा हुँदा पनि त्यही डोको बुनिरहेको थियो, त्यही बाँसघारीबाट बाँस ल्याएर। अनि सुगौली सन्धि भयो, सिमाना उता गयो भन्यो, ए यता होइन अब श्री 5 होइन, उता बेलायतीपट्टि फर्की भन्यो, ए हो भन्यो, मुढा घुरुक्क घुमायो, हजुर हामी पनि छौँ यता भन्यो। सरेको हो त्यो, एक सुत सरेको छ त्यो मान्छे। अब नियति कस्तो, त्यो सिमाना सर्दाखेरि डोको चाहिँ ब्रिटिस इन्डियामा पर्यो, बाँसगारी त फेरि नेपालमै छ। त्यो स्थिति पनि छ नि त भोगिरहेको, होइन र? अन्त त्यो चाहिँ आएका हुन् कि गएका हुन्? राजनीतिको भेल जब आउँछ, इतिहासको नदीले दिशा परिवर्तन गर्छ। तर जो मान्छे त्यहाँ बसिरहेको छ, कमाइ खाइरहेको छ, त्यो मान्छेहरूलाई त न राजनीतिले सोध्छ न इतिहासले सोध्छ। ठुला मान्छेहरू बिचमा हस्ताक्षर हुन्छ, सन्धि हुन्छ, राजा महाराजाको कमिसन खानेहरूले कमिसन खान्छ, पैसा दिनेले दियो, लिनेले लियो, अन्त ल सिमाना आजदेखि यता भनिदियो। तर जो मान्छे त्यहाँ उभिरहेको छ त्यो मान्छेहरू त एक सुत पनि सरेको त छैन त यार, त्यो त त्यहीँ छ नि। अन्त आएका हो कि गएका हुन् भन्यो। 1835मा सिक्किममा मजाले बसिरहेको थियो नि हामी त। 1835सम्म दार्जिलिङ त सिक्किममा थियो। वान फाइन मर्निङ ऐलान हुन्छ क्या, ए लो आजदेखि चाहिँ यो तिमीहरू दार्जिलिङ चाहिँ अब ब्रिटिसको झोलामा हाल्यो भने, ए हो कहिले कसले भन्दा अब ऊ मिलायो, ऊ माथि माथि साहबहरू सब सही भइसक्यो। ए हो, फेरि मुढा घुरुक्क घुमायो, हजुर लो है हामी पनि यता पनि भन्यो। सरेको होइन नि त, ठाउँ छोडेको होइन नि। 1865मा यो अहिले उभिएको ठाउँ पनि पर्छ होला 18 डुवर्समा। 18 डुवर्स र कालेबुङ भुटानमा थियो। सुन्तला रोपिरहेको थियो भुटानमा हाम्रो मान्छेहरू, एप्पलको खेती गरिरहेको थियो, सुन्तला खेती गरिरहेको थियो। फेरि एका बिहानै ल ए भयो भयो भयो, त्यो सन्धि भयो कि तिमीहरू यति 18 डुवर्स र कालेबुङ चाहिँ अब ब्रिटिस भारतपट्टि पऱ्यो भन्यो। ए हो भने फेरि मुढा घरेक्क घुमायो, अब डुक्पा राजा होइन तिमीहरूको, अब यताको राजाहरू। फेरि साहबपट्टि लो है हजुर हामी त यता होइन अब यता अरे भनेर आएको हो गएको हो, नोक्सान पर्यो। बिहानसम्म त्यो भुटानी सुन्तला थियो, दाम पनि थियो मार्केटमा, भुटानी सुन्तला मार्केटमा दाम छ। हठात सिमाना चेन्ज हुँदा भुटानी सुन्तला पनि इन्डियन सुन्तला भयो, दाम पनि स्वात्तै घट्यो। सरेको त छैन। ती मान्छेहरू एउटा देश छोडेर अर्को देश गएका होइनन्, देशै उनीहरूको आँगनमा आएको। घरि कुन देश आउँछ, घरि कुन देश आउँछ, अनि त्यो उनीहरूको हातमा छैन, होइन र? त्यसो भनेदेखि हामीले जब साहित्यको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, लोककलाको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, संस्कारको कुरा गर्छौँ, ती कुराहरू यी सबै चिजबाट माथि छैनन् र? सोलुखुम्बुमा खाएको किनेमा र यहाँ हामीले निकासीमा खाएको किनेमाको गन्ध भिन्दै भिन्दै हुन्छ र? सिन्की भिन्दै हुन्छ, गुन्द्रुक भिन्दै हुन्छ र?
जब ती जम्मै चिज एउटै हुन्छन् भनेदेखि जातिलाई लिएर, समाजलाई लिएर धेरै यस्ता कुराहरू छन् संसारमा जो चाहिँ भूगोलको सिमानाले छेक्दैन, छेक्नु सक्दैन, नछेक्नु पर्ने हो। अनि मान्छे चाहिँ कति छौँ? पितृक फेरि नेपालले 3 करोड भन्छ। अन्त म त सधैँ भन्छु, के को 3 करोड, हामीलाई थाहा छैन भन्छु म। 3 करोडमा पक्का नेपाली कति छन् हामीलाई थाहा छैन। हामी यहाँ 1.5 करोड छौँ। अहिले त अस्ट्रेलियामा छौँ, युकेमा छौँ, युएसएमा छौँ, क्यानाडामा छौँ, बर्मामा छौँ, उब्रेकाहरू भुटानमा पनि छौँ, अहिले पनि छौँ, होइन? विश्वभरि फैलिएका छौँ। ती सबै नेपालीहरू नेपाली होइनन्। एउटै भाषा बोल्ने, एउटै गीत गाउने, एउटै कथा पढ्ने, एउटै खालको नाटक हेर्ने सबै नेपालीहरू होइनौँ र? अनि नेपाली अस्तित्व र नेपाली परिचय पहिचानको जब हामी वैश्विक अवधारणामा कुरा गर्दा यो हाम्रो ताकत र शक्ति होइन र? यसलाई टुक्राएर बाँच्नुमा हामीलाई फाइदा छ कि समग्रतामा एक भएर बाँच्नुमा फाइदा छ? राष्ट्र आफ्नो जग्गामा छ, राष्ट्रियता आफ्नो जग्गामा छ, तर जब हामी आफ्नो जाति र भाषाको, जाति र कलाको, थिएटरको, नृत्यको, संस्कृतिको, संस्कारको जगेर्नाको कुरा गर्छौँ, यो हातेमालो गर्नु जरुरी छ कि छैन? यो कुराहरू अब बुझ्नुपर्छ। यी हुन् नयाँ मौलिक सोचका कुराहरू। आज एकैचोटि सुन्दाखेरि चाहिँ अलिक हेलमेट लगाएको लगाएको जस्तो हुन्छ, तर यसलाई घरमा गएर राम्रो चिन्तन मन्थन गर्नुहोस् है। अनि आज यो नाट्य विमर्श जुन आयो नि त ग्रन्थ बडेम्माको साइजको, त्यो ग्रन्थको मूल अंशमा चाहिँ यही चिजहरू छ। पोखराको नेपाली नाट्य प्रतिष्ठानलाई के परिरहेको थियो गोर्खा भवनमा आएर आज लोकार्पण गरिरहनु? उहाँहरूको आफ्नो 7वटा प्रदेश छ, आफ्नो देश छ, होइन? त्यही 7वटा प्रदेशमा 7वटा चिफ मिनिस्टरले पालै पिलो गर्दा पुगिहाल्थ्यो। त्यो ग्रन्थको विमोचन पनि गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपति रामवरण यादवले विमोचन गरे किताब हो त्यो यही किताब। अनि सिक्किममा प्रेमकुमार गोलेले, हाम्रो पिएस गोलेले लोकार्पण गर्नुभयो, दार्जिलिङमा कृष्णसिंह मोक्तानले गर्नुभयो, सिलगढीमा लोकार्पण, अहिले यहाँ आइपुगेको। आज हामी पद्मश्री लिलबहादुर छेत्रीजीको बाहुलीबाट सोचेको थियौँ, तर अभाग्यवश उहाँको स्वास्थ्यले त्यो हुन सकेन। र पनि उहाँको पक्षमा हामीले उहाँलाई एउटा सदिच्छा हामीले चढाउने एउटा मौका चाहिँ पायौँ। र सोच्नुपर्ने अब कुरा के छ भनेदेखि चाहिँ हामीले यदि यो कुरा साँचो हो, यदि यी कुराहरूलाई हामीले मनदेखि चाहिँ स्वीकार गर्छौँ, यो कुरा ठिक छ भन्छौँ भनेदेखि चाहिँ यो जोड्ने जरिया चाहिँ के हुनसक्छ त? त्यो त्यतापट्टि अब हामीले सोच लगायौँ। सोच लगाउँदादेखि चाहिँ हामीले उत्तरमा चाहिँ पायौँ, नाटक चाहिँ बेस्ट हुनसक्छ। यो एकीकरणको एउटा फ्याक्टर नेपाली नाटक हुनसक्छ। कथा मात्रै हुन सक्दैन। भुटानको कथा र बर्माको कथा मिल्दैन, नेपालको कविता र अमेरिकामा लेखेको कविता भिन्दै भिन्दै छ, भाव भिन्दै छ, स्थिति भिन्दै छ, होइन? साहित्य भिन्दै, उपन्यासहरू आफ्ना आफ्नै ठाउँको आफ्नो आफ्नो उपन्यासहरू हुन्छन्। नाटक एउटा यस्तो चिज छ जहाँ सबै ठाउँ चल्नु सक्छ त्यही नाटक। त्यो एकीकरणको एउटा जरिया हुनसक्छ नेपाली नाटक भन्ने यो सोचमा, यो अवधारणामा हामी मिलेर काम गरौँ न भनेर यहाँ प्राडा हाम्रा रामचन्द्र पोखरेलजी, हाम्रा नेपाली नाटकका पुरोधा अग्रपुरुष अशेष मल्लजी, अन्य धेरै धेरै, यो त देख्ने अनुहार मात्रै हुन्, समर्थनमा धेरै धेरै एक मनका एक प्राणका साथीहरू जोडिएर नाटकलाई चाहिँ हामीले एउटा वैश्विक नेपाली नाट्य अवधारणा बनाउँ हामी, र त्यसमा चाहिँ बसेर कमसेकम बातचित गर्ने यस्तो कुराहरू नि, हामी कहाँ छौँ, कति छौँ, हाम्रो एक्चुअल ताकत कति हो, होइन? अनि आफ्नो जातिलाई वैश्विक धरातलमा, नेपाली नाटकलाई वैश्विक नाटकको प्लेटफर्ममा नेपाली नाटक चाहिँ कहाँ उभिएको छ त? त्यो आकलनहरू कसरी गर्ने त? त्यसको लागि त हामीले अलिकति वैश्विक सोच राखेर नै काम गर्नु पर्यो नि त। त त्यसैको लागि चाहिँ यो नाट्य विमर्श भन्ने पुस्तक उहाँको 4 वर्षको अथक परिश्रमबाद निस्किएर आज प्रकट भएछ। अनि त्यो अधुरो कार्य उहाँले भन्नुभएको छ, अर्को अङ्क योभन्दा ठुलो निकाल्छु भन्नुहुँदैछ। जोसिएका छन्, हो कि? हाम्रो मद्दत छ, हामी मद्दत गर्छौँ भनेका छौँ। धेरै कुराहरू छुटेका छन् त्यसमा। यसलाई अझै वैश्विक बनाउनु हो भने अन्य देशका पनि अब नाट्यशैली, नाट्यकर्म, रङ्गकर्म, रङ्गकर्मीहरूको परिचय, त्यो जम्मै हामीले जान्न पायौँ भने त एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा साँचो अर्थमा एउटा अभिलेखीकरण भयो नि त, होइन? अब थिएटरको मात्रै कुरा गर्नु हो भने सिम्पल कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। सिम्पल कुरा चाहिँ के हो भनेदेखि, दुईटै वक्ताहरूले नेपाली नाटकको अवस्था भारतपट्टि चाहिँ राम्रो छैन भन्ने कुरा गर्नुभयो नि, होइन? मान्छौँ हामी, स्वीकार्छौँ। नेपाल त जग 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 वैकुण्ठै भइरहेको छ नेपाली नाटकमा अहिले त, होइन? उहाँहरूले भन्नु भएन, म तपाईँलाई भन्दैछु, साउथ इस्ट एसियामा सक्रियताको हिसाबले आजको दिनमा नेपाली नाटक 1 नम्बरमा छ। थिएटर एक्टिभिटीको हिसाबले नेपाली नाटक 1 नम्बरमा छ साउथ इस्ट एसियामा चाहिँ, होइन? स्तरको हिसाब पछि जाँचौँला, त्यो पनि कम त छैन, तर त्यो अलिकति अब अलिक त्यो प्राज्ञिक त्यो अब त्यसलाई जाँचबुझ हुनु पर्यो। तर एक्टिभिटीको हिसाबले 1 नम्बरमा छ। हाम्रो कारणले त होइन, हामी त्यहाँ त अँध्यारोमै छौँ। नेपाली नाटक त अलिअलि त्यो लाली गुराँस के केहरू हुँदाखेरि धिप धिप धिप्री धिप्रीहरू भन्दै थियो, अहिले त्यो पनि सब झ्यापझुप छ। तपाईँलाई धन्यवाद, शुक्रिया, thank you.